यस्तै रहेछ जिन्दगी, सम्झेर पनि सम्झी नसकिने, बिर्सेर पनि बिर्सी नसकिने जिन्दगीका क्षणहरू। यस्तै रहेछ जिन्दगी, सम्झेर पनि सम्झी नसकिने, बिर्सेर पनि बिर्सी नसकिने जिन्दगीका क्षणहरू। कहिले शिशिर र वसन्तसँग जुधेर, कहिले वर्षासँग रुझेर चट्याङ र गर्जन खानुपर्ने यस्तै रहेछ जिन्दगी। कहिले शिशिर र वसन्तसँग जुधेर, कहिले वर्षासँग रुझेर चट्याङ र गर्जन खानुपर्ने यस्तै रहेछ जिन्दगी, यस्तै रहेछ जिन्दगी।
नेपाली साहित्यका विविध विधामा कलम चलाइरहेकी बहुआयामिक स्रष्टा रुकु कार्कीको जन्म बुबा टीका दत्त उप्रेती र आमा मायादेवीका सुपुत्रीका रूपमा गजुरी धादिङमा भएको हो। उनले कथा, कविता, बाल साहित्य, नियात्रा र निबन्ध जस्ता विधामा कलम चलाइरहेकी छिन्। विविध विधामा कलम चलाए पनि मूलतः संस्मरणात्मक निबन्ध लेखनमा उनको विशेष परिचय र प्रतिष्ठा स्थापित भएको छ। साहित्य र समाजसेवाका अग्रणी नारीलाई प्रदान गर्ने गरी उनले आफ्नो आमा र बुबाको नाममा स्थापित मायादेवी मातृभूमि पुरस्कार र टीका दत्त मायादेवी कुलकुमारी साहित्यिक पुरस्कार स्थापना गरेर वितरण समेत गर्दै आएकी छिन्। उनले मकवानपुर जिल्लाका गरिब तथा जेहन्दार 4 जना विद्यार्थीलाई वार्षिक छात्रवृत्ति प्रदान गर्दै ललितपुरको बागडोलवासीमध्ये एसईमा सर्वोत्कृष्ट अङ्क ल्याउने एकजना छात्र र एकजना छात्रालाई पनि पुरस्कार प्रदान गर्दै आएकी छिन्। उनका प्रकाशित कृतिहरू रुकु कार्कीका कविताहरू कस्तो युग आयो, आगत मनका सपनाहरू, आँसुले व्यथा मेटिनी भए, मधुरिमा, विसङ्गत जीवन, गाउँघरको कथा व्यथा, जीवनका विविध आयाम, परीहरूको देशमा, बन्धनबाट मुक्ति, जीवन ज्योति, धरती आमा लगायत उनका 2 दर्जन पुस्तक प्रकाशित छन्। नेपाली भाषा, साहित्य, शिक्षा र समाजसेवाका क्षेत्रमा निरन्तर सेवा गरे बापत उनले विश्व नारी साहित्य पदक, सत्यमोहन जोशी शताब्दी पदक, कृष्ण साहित्य सदन कदर पत्र, नवरत्न साहित्य प्रतिष्ठान कदर पत्र, राष्ट्रिय नागरिक स्वर्ण सम्मान, वनिता सम्मान, राष्ट्रिय सामाजिक सेवा पुरस्कार लगायत दर्जनौं पुरस्कार र मान सम्मानहरूबाट पुरस्कृत र सम्मानित भएकी छिन्। साहित्यकार रुकु कार्की समानता र न्यायमुखी समाजको परिकल्पना गर्दै निरन्तर साहित्य साधना गरिरहेकी छिन्। लेख्यौ काव्य गीत आख्यान अघि बढ्यौ लेखनीमा, लेख्यौ काव्य गीत आख्यान अघि बढ्यौ लेखनीमा, गर्यौ माया गीत सङ्गीतलाई रम्यौ साहित्य आँगनीमा, गर्यौ माया गीत सङ्गीतलाई रम्यौ साहित्य आँगनीमा। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार रुकु कार्की। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
स्वागत, धन्यवाद।
यहाँ चाहिँ 50को दशकदेखि नेपाली भाषा, साहित्य, गीत, सङ्गीत विविध विधामा कलम चलाइरहनु भएको छ। यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस् न।
साहित्य त पहिला मैले लेखेको थिइनँ। अब गाउँमै जन्मेँ, गाउँमै हुर्केँ। अब किसानको छोरी, पढ्ने खासै पढ्ने माहौल पनि थिएन। खासै गरेर मैले एसएलसी पास गर्ने धादिङ जिल्लाबाट पहिलो एसएलसी पास गर्ने महिला मै हुँ 2027 सालमा।
ओहो, हजुर
त्यहाँबाट मैले कलेज पढ्ने अवसर पनि पाइनँ, केही गर्न पनि पाइनँ। पिर लाग्थ्यो, पढ्न पाइनँ, कलेज पढ्न पाइनँ भने पिर लाग्थ्यो, रुन मन लाग्थ्यो। कलेज पढ्न पठाइदिनु न त बुवा काठमाडौँमा, कहाँ हुनु, अब बिहे गर्नुपर्छ, पढ्ने माहौल छैन, अब बिहे गर्नुपर्छ भनेर 16 वर्षबाट नै बिहे गर्ने कुरा हो। 17 वर्षमा त बिहे पनि भयो। त्यसपछि बिहे गरेर मकवानपुर गएँ, गएपछि दुःख भयो। अब त्यही त त्यहाँ पनि फेरि किसानकै परिवारमा परेँ, दुःख बढ्यो।
हजुर।
त्यसो हुनाले अनि सबै बालबच्चा भयो क्या, यो कहानी त के भनेर है।
अनि पढ्ने माहौल भएन, नपढेपछि के गरेर म नाम निकाल्नु त, म के गरेर मरौँ त, एउटा इतिहास भएर मर्न पाए हुन्थ्यो। यो संसारलाई, यो देशलाई, यो समाजलाई केही दिएर, यो समाजसँग यो देशसँग केही लिएर जान पाए हुन्थ्यो भन्न मनमा कौतूहलता आइरहने, यता घोचिरहने, चस्का परिरहने।
त्यो हुटहुटी आइरहने यहाँलाई।
बिहे गरेर जाँदा नि म सन्तोष भइनँ, पढ्नै पाइनँ भन्ने धोको भएको थियो। सपनामा पनि क्याम्पस गएको देख्थेँ। अब बिहेपछि त कसैले पनि पढ्न पाउँदैन, त्यो त भएकै कुरा, झन् हाम्रो पालामा त गाह्रो थियो। त्यसपछि म अब बिहे गरेपछि घरबार भयो, बच्चा बच्ची भयो, त आफ्नो ठाउँमा गएँ। अब के गरेर नाम चलाउँ त भन्दाखेरि अब साहित्य लेखेर भए पनि मर्छु, एउटा केही त गर्छु भन्ने अठोट भयो कि। पढ्न नभएको पीडाले यो साहित्यमा हाम फालेको खास भन्नु।
अनि साहित्य अब सुरुमा जब तपाईँ साहित्यतिर म लाग्छु, एउटा केही गर्छु भन्ने तपाईँलाई सोच आयो, त्यतिखेर चाहिँ तपाईँलाई के कसले गर्दाखेरि चाहिँ म साहित्यतिर लाग्नुभयो, के कुराले तपाईँलाई प्रेरित गर्यो?
कसैले गर्दा पनि भन्दा पनि प्रेरित कसैबाट पनि पाएको होइन। परिवारमा कोही साहित्यिक वातावरण कहीँ केही थिएन, कोही लेखक एउटा कसैले लेखेको पनि थाहा छैन।
हजुर हजुर।
मेरो परिवारमा सबै छन्, डाक्टर छन्, मेरो दाइ उपसचिव हुनुहुन्छ, अझ पनि रिटायर भएर बस्नु भएको छ, अर्को दाइ हेड मास्टर भएर बस्नुभयो, उहाँ बितिसक्नुभयो। साहित्यिक माहौलै थिएन। के भयो के भयो, यो कहाँबाट यो आयो, म आफै इमेजिन गर्नै सक्दिनँ कसरी म यसमा प्रवेश भएँ। म अहिले आफैलाई अचम्म लागिरहेको छ।
तपाईँले चाहिँ कविताबाट सुरु गर्नुभयो आफ्नो?
भजनबाट सुरु गर्ने, भजन लेखेँ दुईवटा भजन त भन्छु म, एक दुई टुक्रा मुखबाट आउँछ भन्नुला। अनि भजन लेखेपछि कविता पनि लेखौँ लेखौँ लाग्यो। छोराहरू परदेश गएको, अमेरिका गएको भर्खर भइसक्यो 22-24 वर्ष, त्यति बेलाको कुरा होइन, यो साहित्यमा लागेन 22-23 वर्ष भयो। अनि परदेशी छोरा भनेर शीर्षक हालेर कविता लेखेँ, त्यो राम्रो लाग्यो। अनि कृष्णप्रसाद पराजुली सर सानेपामा बस्नु हुँदो रहेछ, चिनजान पनि भयो। खोज्दै खोज्दै उहाँ गएँ, सर यसरी भजन पनि लेखाएको छु, कविता पनि लेखाएको छु। ल ल लेखहरूको नानी लेख, लेख्नुपर्छ तपाईँहरू, यति राम्रो लेख्नु भएको छ, फेरि थप्नु भन्नुभयो। अनि पहिलो किताब रुकु कार्कीका कविताहरू भनेर उहाँले सम्पादन पनि गर्नुभयो, नाम पनि उहाँले नै तोकेर राखिदिनु भयो। त्यसमा भजन छ। पहिलो सुरु भजनबाट मैले साहित्य यात्रा सुरु गरेँ।
सुरु गर्नुभयो। भजन सजिलो भयो तपाईँले सुनिरहेको, अरूले गाएको सुनिरहेको कुराहरू लेख्दाखेरि अनि कवितातिर लाग्नुभयो भनौँ न।
कवितातिर लागेँ, लेख्नु पर्ने रहेछ, एउटा केही त गर्नुपर्छ भन्दै त्यहाँ मन पनि हौसला, उहाँबाट पनि हौसला पाएँ, प्रेरित पाएँ। प्रेरणाको स्रोत नै कृष्णप्रसाद पराजुली सर हुनुहुन्छ अहिले त। उहाँ
जे होस्, अब तपाईँले पढ्न नपाएको एउटा हुन्छ नि पीडा चाहिँ एउटा साहित्य लेखेर त्यसमा चाहिँ पढ्नुभयो, साहित्य लेख्नुभयो, अरूका साहित्यहरू पढ्नुभयो र आफ्नो त्यो पढ्न नपाएको पीडा चाहिँ त्यहाँ पुरा गर्नुभयो।
पीडा पुरा गरेँ। अहिले चाहिँ एकदम खुसी छु पुरा गर्न पाएकोमा। अनि भजन लेखेँ, भजनमा भनौँ कि एक दुई टुक्रा, स्वर त छैन, आफ्नो स्वरमा भन्छु।
हुन्छ, भन्नुहोस् न। भइहाल्छ नि।
आउन बसौँ एकैछिन गाउन मोहन कीर्तन, भजौँ लीला प्रभुको सबले दर्शन पाऊँ। आउन बसौँ एकैछिन गाउन मोहन कीर्तन, भजौँ लीला प्रभुको सबले दर्शन पाऊँ। ठुलो भाग्य बलले मनुष्य जीवन पायौँ, ठुलो भाग्य बलले मनुष्य जीवन पायौँ। बैतरणी नदी पार गरी पृथ्वीमा आयौँ, बैतरणी नदी पार गरी पृथ्वीमा आयौँ। मेरो मेरो भन्छन् सबै मेरो केही छैन, मेरो मेरो भन्छन् सबै मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन, एक्लै जानु एक्लै आउनु लानु केही होइन।
यो भजनमा पनि जीवन दर्शन छ, मान्छे एक्लै आउँछ र एक्लै जान्छ होइन, लानु केही छैन, तर पनि मान्छेलाई बाँचुन्जेल सबै कुरा चाहिन्छ, सबै कुराको लोभ छ होइन भन्ने भाव पनि यहाँ व्यक्त भएको छ।
लाने के छ र, चाहिएको छ।
त्यसपछि तपाईँले भजनबाट कविता लाग्नुभयो, कविताबाट कथा लेख्नुभयो, संस्मरण लेख्नुभयो, निबन्ध लेख्नुभयो, बाल साहित्य लेख्नुभयो, विविध विधामा कलम चलाइरहनु भएको छ। यसरी विविध विधामा लाग्न चाहिँ केले प्रेरित गर्यो यहाँलाई?
अब लेख्दै गएँ होइन। अब कस्तो युग आयो, दोस्रो किताब भयो यो। पहिलो किताब अघि मैले भनेँ, दोस्रो किताबमा कस्तो युग आयो भने त्यति बेला माओवादी द्वन्द्व 2052 सालदेखि चलिरहेको थियो।
हजुर हजुर।
जहिले पनि देशमा द्वन्द्व हत्या हिंसा मात्रै भइरहने, मनमा कहिल्यै शान्ति नहुने, यति मान्छे आज फलाना ठाउँमा मऱ्यो, यति सैन्यहरू मारिए, यति प्रहरीहरू मुठभेडमा परे, समाचारहरू आइरहने।
समाचार आइरहन्थ्यो त्यस्तो। हजुर,
त्यसले नि असाध्यै मलाई घोचिरहने पेलिरहने, हे नेपाल आमा किन यस्तो दुःख दिएको हाम्रो देशमा, नेपाल आमा शान्ति देऊ शान्ति देऊ भनेर एउटा मैले त्यसमा गीत पनि मिलाएको थिएँ त्यसमा। अनि त्यस्तो पुकार थिएँ, रुन मन लाग्थ्यो, के भयो होला यो देशलाई, मेरो देशलाई भन्ने लाग्थ्यो। त्यसबाट अनि कस्तो युग आयो भनेर मैले एउटा कविता लेखेँ, शीर्षक पनि त्यही नै हो, कस्तो युग आयो भनेर। यो यसो कविताभित्र छ, लेखेँ। अनि कस्तो युगमा द्वन्द्व र माओवादी द्वन्द्व कुराहरू यसमा छन्, धेरै देशमा भइरहेको कुराहरू लेखेँ। अनि दोस्रो किताब जन्म भयो, सयवटा कविता छ यसमा। त्यसपछि यो लेखेँ, अनि राम्रो लाग्यो, अनि चित्त बुझ्दैन, फेरि अर्को लेख्छु भन्ने लागेँ। ऊ आहत मनका सपनाहरू लेखेँ, तेस्रो
जे होस् लेख्दै जानुभएको छ। यहाँको झन्डै 2 दर्जन जति किताबहरू लेखिसक्नु भएको छ। यहाँले थुप्रै विधाका कृतिहरू लेख्नु भएको छ। यात्रा संस्मरण लेख्दाखेरि तपाईँले कतै जाँदाखेरि लेख्नुहुन्छ कि त्यहाँ गएपछि आएर लेख्नुहुन्छ, त्यतिखेर टिपोट गर्नुहुन्छ?
टिपोट गरेँ। होइन, अमेरिकाको बारेमा लेखा हो मैले त्यो संस्मरण, परिहरूको देशमा भन्ने।
हजुर,
3 चोटि अमेरिका गएँ, जहाँ जहाँ घुम्थेँ, जहाँ जहाँ हेर्थेँ, जता पनि परी नै परी देखिने क्या, केटीहरू राम्रा राम्रा, केटाहरू पनि राम्रो राम्रो, कस्तो परीहरूको देश रहेछ यो त, ओहो सफा ठाउँ, सुकिलो सुकिला सुकिला हुन्छ नि त अमेरिकनहरू, नेपालीहरू पनि त्यहाँकै झन् राम्रो देख्ने। अनि जहाँ गयो त्यहीँ, जहाँ त्यहीँ टिपोट गर्दै आएर नेपालमै लेखायो। टिपोट चाहिँ त्यहीँ गरेँ, त्यहीँ नत्र भने त फेरि डेट पनि मिलाउनु पऱ्यो, मान्छेको नाम पनि राख्नु पऱ्यो, भेट वार्ता गरेको सबैको मिलाउनु पऱ्यो नि।
त्यहीँ गरेर ल्याउनु भयो।
अनि नेपालमा आएर लेखेँ परिहरूको देशमा भन्ने। त्यो चाहिँ डाक्टर तारनाथ शर्मा सर, उहाँले त अब नियतकार, उहाँले भूमिका लेख्नुभयो, राम्रोसँग लेखिदिनु भयो।
हजुर,
ल रुकु नाम पनि परिहरूको देशमा राखौँ भन्नुभयो, हुन्छ सर भने। अनि त्यही जहाँ जहाँ जान्थेँ, जहाँ जहाँ घुम्थेँ, आफूले देखेको सुनेको भोगेको, कहीँ आफूले हिँडेको रमाएको खाएको डुलेको सबै कुराहरू टिपोट गर्दै मान्छेको नाउँ राख्दै भनेपछि एउटा नियात्रा किताब तयार भयो, पाण्डुलिपि। त्यसपछि किताब त्यो तयार भयो।
अनि तपाईँले त्यस्तो चाहिँ विसङ्गत जीवन, जीवनको विसङ्गति चाहिँ के रहेछ, विसङ्गत जीवन भनेर लेख्नु भएको छ।
विसङ्गत जीवन चाहिँ उपन्यास हो, मेरो तेस्रो उपन्यास हो।
हजुर,
त्यो चाहिँ धेरै त्यो कोशी टापुतिर उता पूर्वतिर छ नि तराईतिर धेरै बर्खामा भेलबाढीले धेरै मान्छे बिचल्ली भएर कति बगायो नि है, कति मान्छे मरे। त्यसमा चाहिँ एउटा त्यो कोशी टापुतिर जिम्मेदार हुन्छ, जिम्मेदारको छोरो दिपेन्द्र भन्ने हुन्छ, त्यो अलिक जिम्मेदारको छोरो अलिक मातिएको नपढ्ने, खाइ मातेर हिँड्ने, अनि केटीहरू पनि लिएर हिँड्ने, अनि अब पर्याय हिंसा पनि गर्ने खालको थियो। त्यसलाई आधार बनाएर त्यो दिपेन्द्र चाहिँ त्यो विसङ्गत जीवनको नायक, यसो त भन्ने एउटा प्रेम केटीसँग उसले प्रेम गर्छ, त्यो चाहिँ बिहे हुन्छ, त्योसँग पनि राम्रो हुँदैन। अनि त्यस्तै गरेर ऊ विसङ्गत जीवन त्यो विसङ्गत फैलाउँदै समाजमा नराम्रो गर्दै अनि काठमाडौँ आइपुग्छ। आएपछि यहाँ पनि पढाउन हाल्नुहुन्छ उसको बुवाले, गजेन्द्र रावल भन्ने बुवा हुन्छ, नाम त सबै आउँदैन बिर्सिसकेँ। अनि बुवा आमा काठमाडौँ आउँछन् छोरा पढाउन भनेर, ऊ पढ्दैन, त्यसै गरी हिँड्छ, विसङ्गतै विसङ्गत गरे।
जे होस् विसङ्गतै विसङ्गत त्यहाँभित्र चाहिँ अहिलेका नयाँ युवा पिँढीका विसङ्गतहरू लेख्नुभएको छ। यहाँले चाहिँ भनौँ न त्यसरी साहित्य लेख्दाखेरि, कुनै पनि विधा लेख्दाखेरि तपाईँलाई के कुराले छुन्छ, लेखौँ लेखौँ बनाउँछ?
म धेरै संवेदनशील मान्छे छु, धेरै भावनाहरू मनमा खेलिरहन्छ, आइरहन्छ। के गरे अझ योभन्दा उत्कृष्ट कृति कसरी लेखौँ, फेरि लेख्न पाए हुन्थ्यो, फेरि अझ योभन्दा स्तरीय हुन्छ कि फेरि लेख्न पाए हुन्थ्यो भनेर त्यसले त छोइरहने, घचघच्याइरहने, अनि चुप लाएर बस्नै मन नलाग्ने।
यहाँको विचारमा भनौँ न अहिलेसम्म यत्र धेरै कृतिहरू निकालिसक्नु भएको छ, यहाँ चाहिँ विभिन्न सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ, आफूलाई यो साहित्यले के दियो जस्तो लाग्छ?
सङ्घ संस्थामा लाग्नु पनि रहर थियो, यी समाजसेवा के गर्नु भन्ने पनि लागिरहने। कसैको बच्चाहरू देखेँ अब लाउन खुवाउन नसक्ने, पढ्न नसक्ने भए पढाइदिनु पाए हुन्थ्यो, यिनीहरूलाई एक जोडी लुगा किनिदिनु पाए हुन्थ्यो भन्ने लाग्ने। त्यसो हुनाले एकचोटि अमेरिका जाँदाखेरि मैले एक झोला किताब बोकेर गएको थिएँ, बेचेँ। सबैले किताब मात्रै पैसा दिए होइन कि तिनीहरूले यो त एकदम समाजसेवी मान्छे पो रहेछ, यो लेखिका पनि यसलाई त सहयोग गर्नुपर्छ भनेर कसैले 200, कसैले 100, कसैले $50 किताब किनेर मैले 2 लाख रुपियाँ पैसा जम्मा पारेर त्यो छात्रवृत्ति स्थापना गरेँ।
ओहो,
मनहरी मेरो आफ्नै कर्म जिल्ला मनहरी, मकवानपुरको मनहरी भन्छ, त्यहाँ मैले छात्रवृत्ति राखेको छु 2 लाख रुपियाँ बच्चाहरूलाई पढाउन, जिएन्दर गरिब जिएन्दर सकभर पर्जा जाति पढोस्, तामाङ जातिहरू पढोस् भन्ने मनमा सोचेर त्यसको लागि छात्रवृत्ति गरिदिएँ।
हजुर, छात्रवृत्ति तपाईँले दिनुभएको छ होइन, 4जना बच्चाहरूको लागि छात्रवृत्ति गर्नुभएको छ। त्यस्तै गरी यहाँले आफ्नै बुवा आमाको नाममा चाहिँ पुरस्कार राख्नु भएको छ, साहित्यिक पुरस्कार। त्यो सोच चाहिँ कसरी आयो?
त्यसै मलाई त्यही लाग्यो। मेरो आमा बाउ, मेरो आमा यसपालि स्वर्गीय हुनुभयो, 6 महिना भर्खर भोलि हुँदैछ। आमा त गइहाल्नुभयो, आमा जिउँदा हुँदैदेखि लाग्यो 15 वर्ष भयो आमाको नाममा राखेँ। यो आमाको नाम पनि केही होस्, आमालाई नि के गर्नु, हामी मर्दा के गर्न सकौँ,
सम्झिरहन सकौँ, एउटा छोराछोरीले आमा बुवालाई चाहिँ सम्झिरहन सकौँ।
सम्मान गर्न सकौँ। यो भन्ने एउटा सम्मान हो, गर्नुपर्छ, एउटा आदर हो, माया हो, आफ्नो बुवा आमालाई गर्ने सम्मान हो, आदर हो भनेर एउटा महिलाको नाममा पुरस्कार खोलेको 15 वर्ष भइसक्यो। 15,000देखि सुरु गरेको अहिले 21,000को पुरस्कार चलिरहेछ। अब 3-4 वर्ष भयो। त्यो लागेछ मलाई एकदमै त्यस्तोमा इन्भल्भ हुन मन लाग्ने, के गर्नु के गर्नु लाग्ने, पैसा भने यस्तै हो, लाने केही रहेनछ, केही समाजको लागि गर्नुपर्छ भन्ने लाग्थ्यो। त्यसैले
अनि तपाईँले यत्रो धेरै बुकहरू होइन, पुस्तकहरू लेखिसक्नु भएको छ। एउटा महिला भएर घरका जिम्मेवारीहरू हुन्छन्, आमा भएपछि छोराछोरीको लागि कति कर्तव्यहरू हुन्छन्, यी सबै भएर पनि लेख्नको लागि कति सजिलो छ महिलालाई?
लेख्नको लागि सजिलो छैन, कति पनि छैन, समय नै पाउँदिनँ म त। बिहान बेलुका खाना पकाउनु परेको, घरमा श्रीमानजीलाई सुगर छ, प्रेसर छ, अहिले पनि नास्ता गरेर खुवाएर आएँ, अहिले उहाँ यहीँ आइरहनु भएको छ, भाटभटेनीतिर लाग्नुभयो, उहाँले पुर्याइदिनु भएको। सजिलो छैन। तैपनि म पहिला पहिला त राति 12 बजीसम्म लेख्थेँ, 8 बजे धन्न सन्न भ्याएर बेलुकाको खाना खाएर राति लेख्थेँ। अहिले त सक्दिनँ म त्यसो गर्न। अनि दिउँसो 2 बजेपछि फुर्सद हुन्थ्यो, 4 बजीसम्म 2 घन्टा समय पाउँथेँ, फुर्सद हुँदैन। फेरि
तपाईँको लेखन समय चाहिँ कुन हो?
त्यही 12 बजीदेखि 3 बजीसम्म 3 घन्टा हुन्छ। अनि बेलुका सके राति 8 बजीदेखि 12 बजीसम्म।
अनि एउटा स्रष्टाले जुन चाहिँ अब हामी साहित्य लेख्छौँ, साहित्यकारले अरूको किताबहरू पढ्न कतिको जरुरी हुन्छ?
धेरै जरुरी छ, बिना अध्ययन लेख्न सकिँदैन। एकदम पढेर नै लेख्नुपर्छ, पत्र पत्रिका हेर्ने, अरूको साहित्य पढ्ने, आफूभन्दा अग्रजहरूको किताब किनेर भए पनि ल्याएर पढ्ने, त्यो बानी चाहिँ बसाल्नुपर्छ। जुन किताब लेख्दाखेरि म के भन्छु भने, किताब अहिले त लेख्ने धेरै छन्, तर पनि यस्तो सृजना होस् मान्छेको, त्यो पाठकले पढेर त्यो सृजना पढेर मन र मुटु हल्लियोस् पाठकको, मनदेखि
मनमा छाप छोड्न सकोस्।
मस्तिष्कसम्म चस्का पुग्ने गरी पढ्न पाउन्, यो कृति सफल भयो भन्ने हुन्छ।
एउटा साहित्यकारले साहित्य लेख्नुको उद्देश्य के हुन्छ?
अब साहित्य लेख्ने अब समाजमा घटेका यी यस्तै देखेका सुनेका कुराहरू लेख्न मन लाग्ने, समाज परिवर्तनको लागि जस्तै नयाँ युग जुर्मुलाउनुपर्छ साहित्य लेखेर, नयाँ युग जन्माउनुपर्छ भन्ने लाग्छ।
समाज परिवर्तन गर्नको लागि।
त्यसै भएर साहित्यले समाज र देशलाई धेरै कुरा दिइरहेको हुन्छ। साहित्य भनेको समाजको ऐना हो, साहित्य एउटा स्रष्टा हो, द्रष्टा हो भनिन्छ नि। साहित्यभित्र अमूल्य ज्ञानहरू हुन्छ भनिन्छ नि। त्यस कारणले यो समाजको लागि पनि लेख्नुपर्ने हुन्छ, देश र समाजको लागि।
तपाईँका थुप्रै पुस्तकहरू निस्केको छ र अझै निस्किने तयारीमा पनि थुप्रै तपाईँको प्रकाशनमुख कृतिहरू पनि छन्। तपाईँको भावी योजना चाहिँ के के रहेको छ?
ए लेख्दा लेख्दै मर्न पाऊँ भन्ने पनि छ, लेख्दा लेख्दै बाँच्नुन्जेलसम्म यही लेख्दै जाने हो, यसैमा म रमाएको छु, यसैमा हाँसेको छु, यसैमा नाच्छु, यसैमा हाँस्छु, यसैमा रुन्छु।
अनि तपाईँको निस्किन लागेको पुस्तकहरू चाहिँ के के छन्?
अब अहिले बाल साहित्य एउटा पाण्डुलिपि छ, कविता गीत छ, 3-4वटा छन् त लाइनमै छन्, आउँदैछन्।
4वटा कृतिहरू आउँदैछन्। बाल साहित्य पनि लेख्नुहुन्छ। बाल साहित्य लेख्नको लागि कतिको मेहनत गर्नुपर्छ, कस्ता किसिमका रचनाहरू रच्नको लागि अलिकति फरक मनोविज्ञानका कुराहरू पनि जान्नुपर्ने हुन्छ। बाल साहित्य
बाल साहित्यलाई त एकदमै राम्रो बच्चाहरूलाई रमाउने खालको बाल साहित्य हामीले रचना के अरे साधना गर्नुपर्छ। जुन बाल बच्चाहरूको बौद्धिकता पनि विकास हुन्छ पढेर। बाल साहित्यलाई खुसी, बाल बच्चाहरूलाई खुसी पार्ने, बाल बच्चाहरूलाई पढेर सन्तुष्ट हुने, उनीहरूलाई ज्ञान बौद्धिकहरू विकास हुने खालको बाल साहित्य सृजना गर्न आवश्यक छ। अहिले
हामीले चाहिँ साहित्य बाल बच्चाहरूको चाहिँ मनोविज्ञान बुझेर लेख्नुपर्ने हुन्छ, उनीहरूको उमेर समूह अनुसार लेख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले कतिको साधना गर्नुपर्छ?
साधना गर्नुपर्छ, धेरै नै गर्नुपर्छ। झन् छन्द मिलाउनु पऱ्यो बाल कविताको लागि, एकदमै बाल बच्चाहरूले बुझ्ने खालको लेख्नु पऱ्यो, अनि नबुझ्ने खालको लेख्नु भएन। सानो बच्चाको लागि सानो सानो सरल भाषामा लेख्नुपर्ने हुन्छ, बुझ्ने भाषामा लेख्नुपर्ने हुन्छ।
बुझ्ने भाषाहरू, बिम्ब र प्रतीकहरू कम गरेर होइन, सरल र सुबोध्य किसिमले लेख्नुपर्ने हुन्छ होइन।
हो, बिम्ब
अनि तपाईँलाई भनौँ न कविता, कथा, आख्यान, संस्मरण, नियात्रा लेख्दा लेख्दै बाल साहित्य नि लेखौँ लेखौँ चाहिँ कसरी भयो?
बाल साहित्य त पहिले लेखेको, अहिले छोडेको छु।
हजुर।
61-62 सालमा लेखेको, अहिले लेखेको छैन।
ए
अनि अहिले चाहिँ आख्यानतिर लागेँ।
तपाईँलाई भनौँ न विभिन्न विधामा कलम चलाउनु भएको छ, तर पनि कुनै यो विधामा चाहिँ मलाई एकदमै मनपर्छ भन्ने त्यस्तो कुनै विधा छ?
मलाई त ऊ आत्मकथा ऊ मेरो बन्धनबाट मुक्ति एकदम चर्चित पुस्तक हो यो।
हजुर।
यो किताबले चाहिँ संस्कृति मन्त्रालयबाट मध्यम अञ्चल भनेपछि अब बागमती अञ्चल, जनकपुर अञ्चल, नारायण अञ्चल पऱ्यो होइन, अब तपाईँलाई थाहा छ। त्यसबाट प्रतिभा पुरस्कार पनि पाएको मैले, नेपाल सरकारले राज्यले दिएको। अनि योगमाया राष्ट्रिय सम्मान एक किताबले दियो। किन दिनुभयो योगमाया राष्ट्रिय सम्मान भनेर मैले प्रश्न गरेँ उहाँहरूलाई। तपाईँ धेरै सङ्घर्ष गरेर दुःख गरेर यस्तो दुःख गरेर साहित्य क्षेत्रमा आएको भएर हामीले दिएको, यो किताबलाई आधार बनाएर भन्नुभएको थियो।
जे होस् तपाईँलाई आफूले लेखेको मध्येबाट चाहिँ त्यो आत्मसन्तुष्टि भएको छ त्यो किताबबाट तपाईँलाई?
धेरै सन्तुष्टि, 9वटा पुरस्कार पाएको थियो किताबबाट मात्रै, एउटै किताबले।
एउटै किताबले एउटा पुरस्कार कस्तो लेख्यो भने चाहिँ त्यसरी पुरस्कार पाइँदो रहेछ, कस्तो कुरा लेख्यो भने?
हामीले सत्य कुरा लेख्नुपर्छ, नझुक्क्याई, जे देखेको भोगेको कुरा आफूले जस्तै लुकाएर यथार्थ कुरा लेख्नुपर्छ।
जस्तो छ त्यस्तो, जस्ताको तस्ता यथार्थ कुरा
अनि त्यसबाट
त्यो लेख्यो भने चाहिँ त्यो कुरा हामीले जसले चाहिँ लेख्दाखेरि सर्जकलाई छुन्छ त्यो कुराले पाठकलाई पनि छुन्छ।
हो नि।
त्यही भएको तपाईँको पुस्तक पनि त्यही भयो होइन त? तपाईँलाई अहिले चाहिँ हाम्रो समाजमा चाहिँ पाठ्य पुस्तक पढ्ने भन्दा साहित्यिक पुस्तक पढ्नेहरू अलिक कम हो कि जस्तो पनि लाग्छ होइन? तपाईँले चाहिँ कस्ता पाठकहरू छन् जस्तो लाग्छ अहिले हाम्रो?
पाठक कमै छन् कि पहिला त जति राम्रो पुस्तक भयो भने किनेर पढ्ने बानी नै गर्दैनन्। अहिले त जस्तै भयो भने हामीले आफ्नो अग्रजहरूले लेखेको, अब ठुल्ठुला कवि बालकृष्ण सम, अब पारिजातहरूले लेख्नुभयो, उहाँहरूले त्यसो छाप छोडेर जानुभयो। हामीले एकदम उहाँहरूले लेखेको किताबहरू किनेर पढ्नुपर्छ, पढ्ने बानी बसाल्नुपर्छ। किताबको चाहिँ धेरै ऊ छ अहिले, कसैले पनि किन्दैन, पढ्दैन पढ्दैन। अहिले लेख्ने पढ्ने के अरे पाठकभन्दा लेख्ने लेखक धेरै भयो जस्तो लाग्छ मलाई चाहिँ।
लेखक धेरै छन् अनि हजुर धेरै आएका छन्, तर मान्छेले आफआफ्नो छानेर मात्रै किन्छन् र अब सबैको साहित्यकारहरूको पुस्तक किनिदिँदैनन् होइन? त्यसले गर्दाखेरि चाहिँ एउटा साहित्यकारहरूले चाहिँ साहित्य होइन एउटा साहित्यिक पुस्तक लेख्नको लागि कति मेहनत गर्नुपर्छ, प्रकाशक गर्नको लागि कति पैसा खर्च गर्नुपर्छ होइन? तर सितैमा दिँदा पनि पढ्ने प्रविधि चाहिँ कम हुँदै गएको छ,
कम हुँदै गएको छ। अब त्यस्तो अब विसङ्गतहरूको यस्तो पत्रिका पायो भने त किनेर पढ्छन् नि, त्यस्तो पायो भने पढ्छन्। तर अब राम्रो यस्तो पुस्तकहरू चाहिँ पढ्न कमै छन्, पढ्न त पढ्छन्, नपढ्दै किन हुन्थ्यो र, तर कमै छन् जस्तो लाग्छ मलाई, कम छन्।
कम पाठकहरू चाहिँ कम पाउनु भएको छ।
लेखकहरू धेरै हुन थाले।
यहाँले भनौँ न रुकु साहित्यकार रुकु कार्की बनाउनको लागि आजसम्म जुन मेहनत गर्नुभयो, जुन सङ्घर्ष गर्नुभयो, आज रुकु कार्की भनेर एउटा जुन प्रतिष्ठा नाम साहित्यकार भनेर एउटा कमाउनु भएको छ, योसम्म आइपुग्दाखेरिका सङ्घर्षहरू सम्झिँदा कस्तो लाग्छ?
यो त धेरै सङ्घर्ष गरेर आइपुगेको मैले। लेख्न त एकदम सजिलो छैन, गाह्रो छ। अब किताब विमोचन गर्नु पऱ्यो भने कसरी गर्ने, के गर्ने, लेखन त तयार भयो, सम्पादन कहाँ गर्ने, कसले टाइप गरिदिने, मिलाउनु पऱ्यो भन्ने हुन्छ। मलाई त टाइप गर्न आउँदैन, मान्छे लगाउने हो। धेरै गाह्रो छ, धेरै सङ्घर्ष गर्नुपर्छ। धेरैजनालाई भनेर ल यसो गर्नु पऱ्यो भनेर, जस्तै आदरणीय दिएमा ठकुरी दिदीले पनि धेरै सहयोग गर्नुहुन्छ। कृष्णप्रसाद पराजुली सरले त, उहाँले त मलाई माथि नै उठाइदिनु भयो साहित्य लेखेर।
जे होस् आफूले लेखेका कुराहरूलाई छापाखानासम्म पुर्याइदिनको लागि पनि त थुप्रै व्यक्तिहरूको आवश्यकता पर्छ, त्यसको सहयोग पाइरहनु भएको छ यहाँले।
आवश्यकता छ, पाइरहेको छु, नभए त म अगाडि बढ्नै सक्दिनँ।
त्यसमा चाहिँ एउटा यहाँको एउटा स्वभाव पनि हो, सबैलाई माया गर्ने, सबैलाई आदर गर्ने, सबैलाई सद्भाव राख्ने, त्यो किसिमको एउटा मिलनसार व्यक्तित्व हुनुहुन्छ। त्यो हिसाबले पनि यहाँले त्यो किसिमको सहयोग पाइरहनु भएको छ। जीवनमा सबैभन्दा खुसी भएको क्षण,
खुसी भएको क्षण यो बन्धनबाट मेरो आत्मकथा किताबकै भन्छु म। विमोचन गरेको बेलामा साह्रै खुसी लाग्यो। अनि किताब राम्रो छ भनेर सबैले पढेर भनिदिनु भयो, अनि साह्रै खुसी यो किताबले।
अनि जीवनमा दुःखको क्षण सम्झनु पर्दा सबैभन्दा दुःखको क्षण
दुःखको क्षण त अब जब म बिहे गरेर घर गएँ, त्यहाँ त अब धेरै घाँस दाउरा, मेरो खेती किसानी थियो, घाँस दाउरा गर्नुपर्ने, सबै खेती किसानी नै गर्नुपर्ने, जग्गा धेरै, अब देउरानी जेठानी 5-7 जना, देउरानी जेठानी 5-7 जना, कोही कोही बेला नराम्रो पनि हुन्थ्यो होला, के भनिन्थ्यो। कोही कोही बेला श्रीमानजीले पनि अब के के भन्नुहुन्थ्यो होला, नराम्रो क्षण त छन् अब भनेर अब भन्ने कुरा पनि आएन छन्। तर त्यो ती समयलाई पार गर्दै यो ठाउँमा आइपुगेँ।
गर्दै यहाँ आइपुग्नु भएको छ।
त्यो
एउटा आफ्नो नाम, आफ्नो एउटा सबै किसिमबाट एउटा परिपूर्ण भइसक्नु भएको छ। साहित्यकारको रूपमा पनि एउटा आफ्नो नाम कमाइसक्नु भएको छ। आजसम्म यहाँसम्म आइपुग्दा आफ्नो जीवनलाई फर्केर हेर्दा के गरेँ र के गर्न बाँकी छ जस्तो लाग्छ?
आफ्नो जीवनलाई फर्केर हेर्दा अहिले यो जीवन एउटा सङ्घर्षै सङ्घर्षको मैदान रहेछ जस्तो लाग्ने। जीवन एउटा सङ्घर्ष रहेछ, सङ्घर्षले ऊर्जा दिँदो रहेछ, सङ्घर्षले नै परिपक्व बनायो कि मलाई भन्ने पनि लागिरहेको छ अहिले। तर बिना सङ्घर्ष हामी अगाडि बढ्न सक्दैनौँ। यो साहित्य लेख्न होस्, अरू केही काम गर्दा होस्, पढ्नै पर्छ, सङ्घर्ष गर्नै पर्छ, धेरै मान्छेसँग चिना परिचय गर्नै पर्छ, हामी झुक्नै पर्छ आफूभन्दा अग्रजसँग, यो कुरा के हो भनेर सोध्नै पर्छ। त्यस कारणले मात्रै हामी अगाडि बढ्न सक्छौँ। र सङ्घर्ष भनेको एउटा मलाई जीवन भनेको नि एउटा अँधेरीमा चम्किने तारा हो जस्तो लाग्छ, उज्यालोमा देख्ने घाम हो जस्तो लाग्छ। जस्तो म कति अँध्यारोमा थिएँ होला पहिला, त्यो वन जङ्गलको छेउमा घर थियो, खोला छेउमा घर थियो, त्यहाँ मलाई यसरी काठमाडौँ आएर साहित्य लेख्छु भन्ने मलाई कल्पना पनि थिएन।
थिएन।
अहिले म अँध्यारोमा पनि चम्किरहेको छु, तारा जस्तो चम्किरहेको छु जस्तो लाग्छ कि आफ्नो जीवन देखेर।
होइन, आफ्नो कृतिले पनि यहाँ चम्किरहनु भएको छ। यहाँले 2 दर्जन जतिकै कृतिहरू निकालिसक्नु भएको छ, त्यो कृतिले नै यहाँ अमर बनिसक्नु भएको छ होइन। अब तपाईँले अबको दिनहरूमा आफूभन्दा भनौँ न अनुज पुस्ताहरूलाई चाहिँ साहित्यमा लाग्न जो चाहनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब म राम्रोसँग साहित्य लेख्नुहोस्, अध्ययन गर्नुहोस्, अरू किताब किनेर पनि पढ्नुपर्छ, लेख्नुपर्छ, अनि त्यसैले हामी अगाडि बढ्न सक्छौँ। राम्रो लेख्दै जानुहोस्, राम्रो कृति भएपछि तपाईँहरू पनि अमर बन्न सक्नुहुन्छ। एउटा इतिहास भएर मरौँ हामी सबै। अनि केही गरेर जानुपर्छ यो जिन्दगी भन्ने कुरा अर्काको लागि पनि हो, आफ्नो लागि मात्रै नभनौँ। अलिकति सके दान पनि गरौँ, सबै आफूभन्दा गरिब विद्यार्थीहरूलाई पढाउने, यस्तो समाजसेवा काम गर्ने, यस्तोमा अगाडि बढ्नुपर्छ। साहित्य पनि लेखौँ, सबै कुरामा अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
यहाँले आफ्नो जीवन नै समाजसेवामा अनि साहित्यमा समर्पित गर्नुभएको छ। अब यहाँले साहित्य चाहिँ के हो यहाँको विचारमा? साहित्य भनेको
साहित्य भनेको समाजको ऐना हो, साहित्य भनेको कलकल बग्दै जाने छहरा हो। साहित्य भनेको मनको प्रेरणा नपाई साहित्य लेख्न सकिन्न, मनको उद्गार हो। अभिव्यक्ति गर्ने, आफूले देखेको सुनेको भोगेको कुराहरूलाई टपक्क टिपेर खाली कापीका पानामा लेखेर अनि टाइप गरेर अभिव्यक्ति गर्ने माध्यम हो।
माध्यम
त्यसैले हामीलाई अगाडि बढाउँछ।
बढाउँछ। अब नयाँ पुस्तक भनौँ न, सबै विधा जस्तोमा लेखिसक्नु भएको छ, अब नयाँ विधा चाहिँ के लेखौँ जस्तो लागिरहेछ?
अब निबन्ध पनि लेखेँ, सबै उपन्यास पनि तिनवटा लेखेँ। अब त्यो बाल साहित्य एउटा छ, अनि गीत कविताहरू कम्पोज गरिरहेको छु, टाइप भइरहेछ। त्यो सिद्ध्याएपछि अरू सोचाइमा गर्ने हो कि पहिला त्यो भएको पाण्डुलिपिलाई निकालौँ सोचिरहेको छु।
सकौँ भनेर सोचिरहनु भएको छ। यहाँले गीति सङ्ग्रह पनि निकाल्नु भएको छ।
आँसुले व्यथा मेटिनु भयो भन्ने छ।
गीति सङ्ग्रह, त्यो गीति सङ्ग्रहभित्रका गीतहरू रेकर्ड पनि भएका छन्?
रेकर्ड त भएको छैन। रेकर्ड गर्नुभन्दा र यो किताब विमोचनको दिन एलमाया केन्द्रमा आउनुभएको थियो त्यो दुई चारजना भाइहरू, तपाईँको गीत एकदम राम्रो लाग्यो, निकाल्नु न दिदी भनेको थियो। मैले पर्दैन बाबु, गीत निकाल्नुहोस्, मेरो नाम राखिदिनुहोस्, म लगानी गरेर अहिले गर्दिनँ, म लेखक मान्छे, म यसै पनि मेरो नाम आइराखेको छ, म यसै पनि लेखिका हुँ, साहित्य लेखिरहेको छु, तपाईँहरू रेकर्ड गर्नुहोस् भनेर किताबहरू दिएको थिएँ, गरेको छैन जस्तो।
गरेको छैन।
लगानी त गर्नुपर्छ,
यस्तो छ, अब गीत लेखेर पनि कस्तो हुन्छ नि, हामी चाहिँ लेखक हो, लेख्छौँ मात्रै, तर अब अहिलेको पुस्ताहरूले चाहिँ चाहन्छन् लेखोस् पनि अनि रेकर्ड पनि गरोस् होइन, सबै गर्ने खर्च गरोस् भनेर पनि चाहन्छन्, तर त्यो सकिने सम्भव पनि छैन।
सकिँदैन, त्यो गर्न सकिँदैन।
अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुरा छ भने बताइदिनुहोस् न।
होइन, अब मलाई खुसी लाग्यो यहाँ आएर तपाईँहरूले यति बोलाएर मेरो साहित्यको विविध बारेमा सोधिदिनु भयो, मूल्याङ्कन गरिदिनु भयो, साहित्य यसरी लेख्नुभयो भन्नुभयो, त्यो खुसी लागेको छ। अरू कुरा त अब त्यही हो, मैले
लेख्दै जाउँ, समाजसेवा र साहित्यमा लागिरहौँ
लेख्दै जाउँ, गर्दै जाउँ, यो समाजसेवा पनि गरिरहँ, साहित्य पनि लेखिरहँ भन्ने मेरो चाहना छ।
अनि सबैलाई त्यही गरौँ भन्ने भन्नु पनि हुन्छ।
यही नै मेरो। समयलाई खेर नफालौँ, समयलाई हामीले कहिल्यै पनि खेर फाल्नु हुँदैन। यो समयले त, यो समय भन्ने कुरा बलवान छ, यो समयले नै मलाई यहाँ ल्याइपुर्यायो साहित्य लेखेर। यदि मैले साहित्य लेख्ने समय नराखेको भए म आज रुकु कार्की हुन्थिनँ होला, साहित्यकार रुकु कार्की भनेर चिनिनु पनि थिइनँ होला। त्यस कारणले समयलाई हामीले खेर नफालौँ, केही न केही गरिरहँ, लेखिरहँ भन्ने मेरो मान्यता हो।
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
Thank you.
कार्यक्रम स्रष्टा साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला।
एभी न्युज खबर, नमस्कार।